अस्ति आउँदा चाहिँ यो खोला अलि धमिलो आएको थियो होइन, पानी परिरहेको थियो। अनि आज चाहिँ अलि क्लियर। यो झुडी खोला हो प्युठानको।
Just now I am here today in Bagdula, Pyuthan. So I want to start my vlog from here. यहाँबाट चाहिँ लगभग 9 किलोमिटर छ प्युठानको सदरमुकाम खलङ्गा। साइडमा झिमरुक नदी हो, त्यो तल बगिरहेको चाहिँ झिमरुक नदीको भ्यू देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ। सारीबाङ त्यहीँनिरको स्कुलमा हो क्या मैले टिचिङ गर्थेँ क्या ऊ त्यहाँनिर चाहिँ। मान्छेहरू शनिबार घुम्न हिँडेको जस्तो छ। स्पेस पनि अलि कम छ जस्तो छ कि, तर खलङ्गासम्म चाहिँ पुग्ने गरी भ्याउँछ होला। खलङ्गा गएर चाहिँ त्यहाँ म माइक्रो एसडी कार्ड चाहिँ चेन्ज गर्नुपर्ने छ होइन।
पानी परिरहेछ है गाइज, कतै कतै भिडियोहरूमा ब्लर देख्यो भने चाहिँ यो सोच्नु कि क्यामेराको लेन्समा पानीको छिटा परेको छ भनेर। म त झन् पहिले पहिले है यहाँ प्युठान बस्ने बेलामा एउटा एकदम इन्ट्रेस्ट लाएर कि रहर लाएर है, त्यो बेलामा भर्खर भर्खर जागिर सुरु गर्दाखेरि चाहिँ एउटा थोत्रो टिभीएस बाइक किनेको थियो कि है। ए पुरा पेट्रोल सिद्धिन्छ भनेर पेट्रोल बचाउनलाई चाहिँ 2 लिटर 2.5 लिटर हाल्थेँ कि है खलङ्गामा बस्ने। अनि स्कुल आउँदाखेरि यहाँ जम्मै ओह्रालो पर्ने अनि न्युट्रल न्युट्रल आइदिने के। कहिलेकाहीँ त हतार भए हुन्थ्यो है, 10 बज्न लागिसकेको हुन्थ्यो, अनि स्पिडमा आउने त्यो पनि न्युट्रलमा यार, गाडीसँग जस्तो जस्तो हुन खोज्ने के यार, कतिपटक बचेको नि है। अनि आउने बेलामा चाहिँ फेरि अब आउने बेलामा त उकालै उकालो हो होइन, तर आउने बेलामा चाहिँ स्पिड दगुर्ने के। सिमलको रुख पहिले पनि थियो, धेरै वर्ष भयो यार। ओ my God, यस्तो खतरा यार, नागको फोटो चाहिँ यस्तो चाहिँ पूजा गर्दो रहेछन् क्या। Bless me, save my journey. तलतिरको भ्यूहरू पनि देख्न सक्नुहुन्छ होइन, म एकचोटि यहाँबाट देखाउन चाहन्छु होइन। वा कस्तो दामी यार, गोरु टेम्पल, गड ब्लेस मी। बाख्राहरू चाहिँ यस्तो यस्तोमा बसिदिरहेको हुन्छन् क्या, तातो मान्दो रहेछन् क्या यिनीहरूले। पिच रोड चाहिँ धेरै उ गर्नु तातिन्छ नि त। उयो उता देखिरहनु भएको छ, यो त सारीबाङ गाउँ हो होइन, दामी गाउँ छ क्या त्यो पाखामा। यो चाहिँ खलङ्गाको नजिकै आइपुगेको छ। अब म 2-3 मिनटमा खलङ्गा पुगिहाल्छु। कति सुनसान भने कि लकडाउनको बेला पनि अलिअलि बाइकहरू सानो गाडीहरू त हिँड्नुपर्ने हो नि है, तर यस्तो सुनसान छ क्या। बल्ल एउटा ट्र्याक्टर चल्दाखेरि देखियो यार। खलङ्गा प्रतीक्षालय मेरो आयो ल। यो चाहिँ अब खलङ्गा स्टार्ट हुन्छ यहाँबाट। अनि यहाँ चाहिँ चौतारो छ, यो चाहिँ आर्मी ब्यारेक हो। यहाँ चाहिँ कुन चाहिँ छ अहिले, हाम्रो गौरव, हाम्रो गौरव। यो चाहिँ आर्मी ब्यारेक हो। यहाँबाट पनि सर्टकट हिँडेर माथि माथि जान सक्छ मान्छेहरू चाहिँ पाइदल होइन। रोड चाहिँ यसरी घुम्दै गएको छ क्या। यहाँबाट चाहिँ म बिच बजारतिर छिरेँ होइन। यहाँबाट बिच बजार हुँदै म यो सदरमुकामको बिच बजार हुँदै उता निक्लिन्छु, बस पार्क निक्लिन्छु होइन। लगायत हेर्नुहोस्, look at this Khalanga market, Pyuthan जिल्लाको हेडक्वार्टर हो यो चाहिँ। सब सुनसान छ लकडाउनले गर्दाखेरि चाहिँ होइन। पार्टी चोक आएँ म चाहिँ अहिले। लकडाउन प्लस आज चाहिँ खास सटरडे भएर पनि हो कि सुनसान भएको। शनिबार त बन्द हुन्छ नि त पसलहरू। लकडाउनले पुरा छोया छ खलङ्गालाई पनि है।
सुनसान। अनि त्यसमाथि आज शनिबार, बाटो बन्दै रहेछ क्या हो, बाटो बन्दै रहेछ। यहाँबाट रिटर्न हुनुपर्ने भयो अब। यो खलङ्गामा चाहिँ अलमोस्ट यो सदरमुकाममा चाहिँ अलमोस्ट नेवारहरूको बस्ती धेरै छ के। कास्टको हिसाबले हेऱ्यो भने चाहिँ नेवारहरू बढी बस्छन् होइन। बिजनेसमा चाहिँ खतरा हुन्छ नि तिनीहरू फेरि, प्रायः जसोले बिजनेसै गर्छन् के नेवारहरू चाहिँ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि सब्सक्राइब पनि गरिदिनु होला, भिडियो लाइक कमेन्ट गरिदिनु होला गाइज होइन। यहाँ त अब बस पार्क यही हो गाइज। यहाँबाट चाहिँ म रिटर्न हुन्छु होइन। अघि यताबाट आउन खोजेको थिएँ म चाहिँ खास, तर उताबाट बाटो निर्माण हुँदै थियो र म रिटर्न भएको। अब यहाँबाट म फर्किन्छु, बस पार्क सर र देखाउँछु तपाईँलाई। बस पार्क चाहिँ यही हो। अब चाहिँ रिटर्न भयो ल छोरो चाहिँ। यहाँ चाहिँ अफिसहरू पनि अब सदरमुकाममा अलिक ठुल्ठुलो अफिसहरू पनि छ गाइज होइन। यस्तो ठाउँहरूमा भवन बनेको छ कि पहाडहरूमा, त्यही त हो नि है। यता बस पार्क अहिले भर्खरै रिटर्न भएको ठाउँबाट चाहिँ एउटा अर्घाखाँची पनि जान्छ है त्यो बाटो चाहिँ। र उता चाहिँ प्युठानको सिमानासम्म चाहिँ कालोपत्रे नै छ होइन।
ए प्युठानको सदरमुकाम खलङ्गामा छु र म यहाँबाट तपाईँहरूलाई केही यो झुम्रुक फाँटको केही दृश्यहरू म देखाउन चाहन्छु। मौसम अलिक क्लियर छैन, सो अलि मधुरो देखिन सक्छ भिडियो चाहिँ।
यो चाहिँ खलङ्गा सदरमुकामबाट देखिने दृश्यहरू हो। यो तलतिरको चाहिँ यो झुम्रुक उपत्यका होइन, साइडतिरको चाहिँ क्वाडी, अलि यता आएर जुम्री होइन, अनि यतातिर आएर चाहिँ बिजुवार।
पहिला धेरै हिँड्यो नि त प्युठानमा पनि है, 6-7 वर्ष बसियो। पारी देख्न सक्नुहुन्छ बागदुला बजार चाहिँ त्यही हो होइन। एक्चुअली अब मैले अघि नै पनि भनेको थिएँ होइन, यस बर्सातको मौसम छ, जताकतै हेऱ्यो हरियाली आनन्द आउँछ कि है। खलङ्गाबाट पनि बागदुला आइसक्यो होइन। यो चाहिँ यहाँ चाहिँ जङ्सन छ, यो खलङ्गा आउने जाने बाटो हो। उता अगाडितिर गयो भने चाहिँ प्युठानको पूर्वी भागतिर जान्छ, यहाँबाट मच्छी होइन, यहाँबाट चाहिँ मच्छी लगायत ठुलाबेसी, अर्खा, रजवारा, त्यो चाहिँ झुम्रुक नदी यही हो। जस म चाहिँ अहिले यो बागदुलाको पुलमा आएको छु होइन, हेर्न सक्नुहुन्छ झुम्रुक नदीको बहाव यसरी चाहिँ यहाँबाट देखाउन चाहन्छु। यो चाहिँ झुम्रुक नदी हो होइन, खास ठुलो आउँछ क्या प्युठानको दुईवटा मुख्य नदी माडी र झुम्रुक मध्येको यो चाहिँ झुम्रुक नदी हो होइन। प्युठान फाँट चाहिँ यसरी देख्न सक्नुहुन्छ। यहाँ छेउछेउबाट चाहिँ टिप्परहरू हिँड्ने वैकल्पिक मार्ग छ क्या।
हावा चाहिँ खतरा चलिदिरहेछ के। यो चाहिँ बागदुलाको पुल हो प्युठानको। जस म चाहिँ अहिले खलङ्गाबाट चाहिँ यहाँनिर झरेको छु होइन। झुम्रुक नदी देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा र म चाहिँ यो पुलमै छु होइन। यो चाहिँ बागदुलाको यो झुम्रुक नदीमा भएको पुल हो होइन।
बागदुलाको पुल। अब म चाहिँ अहिले अब बागदुला बजारमा आइपुगेको छु। म यहाँबाट चाहिँ सर तपाईँलाई अलिकति बागदुलाको भ्यू देखाउँछु सर, बजार घुम्छु। बजारहरू चाहिँ सुनसान नै छ होइन, तर पनि सो म एकैछिन तपाईँलाई देखाउँछु होइन। यहाँबाट म सिधै बागदुला चोकमा जान्छु अनि अलिकति माथितिरको भ्यू देखाउँछु होइन। त्यसपछि चाहिँ म रिटर्न हुन्छु। Look at this guys, Bagdula Pulchowk भन्छ यसलाई चाहिँ होइन। पुलचोक चाहिँ यही हो। यहाँबाट दाङतिर जाने पश्चिमतिर, पूर्वतिर चाहिँ यता नौबहिनीतिर जाने ठाउँ हो होइन। हल्का फलफुल पसलहरू मात्रै खुल्ला छ। यहाँबाट म केही भ्यूहरू देखाउँछु। बजारको बाटोको हालत चाहिँ यस्तो छ होइन। यसरी घुम्ने छन् मान्छेहरू चाहिँ लकडाउनको बेला पनि। पुरा सुनसान छ के बजार चाहिँ, पुरै सुनसान हो।
रहर चाहिँ कसलाई हुँदैन यार। तर स्पेसली आज चाहिँ शनिबार भएर पनि अलिकति बजार चाहिँ सुनसान देखिया हो होइन। बजार चाहिँ यही नै हो, यहाँ अगाडिसम्म। म चाहिँ यहाँबाट रिटर्न हुँदैछु बजारको भित्री भाग। ए थोरै हटाइदिनु है, ल thank you. अब यहाँबाट चाहिँ सिधा आफ्नो गन्तव्यतिर लाग्यो। यो चाहिँ प्युठानको टिकुरी साइड हो, टिकुरी। अब चाहिँ म दाङ फर्किँदै हो। हेर्न सक्नुहुन्छ प्युठानका बस्तीहरू। मलाई अब दाङ नजाँदासम्म पेट्रोलको कुनै प्रब्लम छैन। कसम, I have enough fuel. प्युठानको बुढो क्याम्पस, स्वर्गद्वारी बहुमुखी क्याम्पस हो यो चाहिँ, सशस्त्र क्याम्प हो यो चाहिँ। प्युठानको प्रमुख बजारहरूमा चाहिँ बिजुवार, बागदुला, खलङ्गा, जुम्री नै हुन् होइन। अब मैले तपाईँलाई अघि नै देखाइसकेँ खलङ्गा पनि, बागदुला पनि देखाइसकेँ होइन। अब चाहिँ बिजुवार देखाउँछु, जुम्री देखाउँछु, दुईवटा बजारहरू। I'm nearly to Bijuwar and Jumri. Look at guys, board Bijuwar. Bijuwar Chowk यो चाहिँ बिजुवार हस्पिटल। बिजुवार हस्पिटल चाहिँ यहाँबाट माथितिर छ, district hospital. Look at this guys, Bijuwar बजार यही हो। खासै ठुलो बजार छैन। खलङ्गातिर भन्दा अलि चहल पहल देख्यो है बिजुवारतिर चाहिँ। अलमोस्ट खलङ्गा र बिजुवारमा चाहिँ व्यापारिक प्रतिष्ठानहरू प्रायः जसो चाहिँ नेवार जातिहरूको छ क्या। यहाँहरू चाहिँ बिजनेसमा खप्पिस भन्छन् क्या। Let's see the Jumri. अब जुम्रीको नजिकै छु म चाहिँ। Let's start Jumri. उता माथि चाहिँ खलङ्गा देख्न सक्नुहुन्छ, अघि म हिजो गएर आएँ कुहिरो लागेको ठाउँ। Let's look at Jumri. Jumri बजार हो होइन, छैन खासै ठुला बजारहरू छैन। यो चाहिँ प्युठानको जुम्री बजार यही हो। यो चाहिँ जुम्री बजार हो होइन, यो चाहिँ जुम्री चोक हो। यहाँबाट यता माथितिर चाहिँ बस पार्क छ। यो जुम्री खोलो र मेन बजारहरू चाहिँ यही हो है ल गाइज। जुम्रीको वरिपरि यस्तो खेतानहरूमा पनि बस्तीहरू बसेको छ। यस्तो खेतहरूमा चाहिँ घरहरू बनाएर बसेका छन् क्या मान्छेले। के गर्नु त नि, अब जनसङ्ख्या बढ्दै जान्छ है, जग्गा बढ्ने कुरा भएन, जनसङ्ख्या बढेको बढी मान्छेलाई आवास चाहियो होइन। यसो खेतीयोग्य जमिनमा पनि मान्छेहरू ठुला ठुला बिल्डिङहरू बनाएर बस्न थाले क्या।
खेला न खै खै। छिन्यो भने के हुन्छ नि? तिम्रो नाम के हो? कतिमा पढ्छौ? जस्ट गाइज, म चाहिँ अहिले चकचकेमा छु प्युठानको। चाहिँ जक्सन छ, उता चाहिँ यो भालुबाङबाट आउने बाटो हो। यसरी सिधै गयो भने चाहिँ रोल्पा जान्छ होइन। यो रोल्पा, प्युठानको भिङ्ग्री हुँदै रोल्पा जाने हो। अनि यहाँबाट यसरी चाहिँ बाइक आइरहेकोतिर यस्तो अगाडि गयो भने चाहिँ यो चाहिँ यता प्युठानको सदरमुकामतिर जाने बाटो हो। चाहिँ माडी खोलाको पुल हो। यो चाहिँ प्युठानको चकचके बजार हो, हेर्न सक्नुहुन्छ गाइज चकचके बजार चाहिँ।